सबैलाई बधाई दिनु पऱ्यो होइन, सबै पास हुनुभएको छ सर्टिफिकेट पाउनु। र यो सर्टिफिकेटको भ्यालु कतिको हुन्छ भनेर मलाई रिकल हुन्छ, मलाई लाग्छ मैले 86मा टेलिकममा जोइन गरेँ, एज ए कम्प्युटर इन्जिनियर, मास्टर सकाएर आएर। त्यो बेलाको कम्प्युटर भनेको 286 पनि आएको थिएन, XT computer भनेको 186 होइन, 8086। तर मैले पढाएर आएको चाहिँ मेन फ्रेम र मिनी पिडिपी 11 भ्याक्स मेसिनहरू। अनि यहाँ आइसकेपछि नेटवर्किङको सुरु भयो नेपालमा 286। नोभेल नेटवर्क, TCP/IP चाहिँ कोएक्सियल केबलबाट नोभेल नेटवर्क। र मैले चाहिँ सिङ्गापुरमा नोभेल नेटवर्ककै सर्भिस सपोर्ट इन्जिनियरको तालिम लिन पाएँ। धेरै लामो थिएन, यहाँ काम गरिसकेको जम्मा 5 दिन हो, एक हप्ता भनौँ न, मेरो एक हप्ता हुन्छ, 2 दिन चाहिँ घुम्नु, सिङ्गापुर 2 दिन बस्नु। त्यहाँबाट यसो सर्टिफिकेट लिएर आइसकेपछि ओहो, के किन पाएको, पहिलो पल्ट सर्टिफिकेट पाएको है तालिम, के किन होला भने भ्यालु खासै बुझेन। यहाँ आइसकेपछि यहाँ नोभेल नेटवर्कको सप्लाई गर्ने दुई तिनवटा कम्पनी थियो। उनीहरूले आरएनएसीमा, सञ्चय कोषमा, होइन, टेलिकममा त भइहाल्यो, अनि एउटा पनि छ सिआइटीमा, होइन, सबै ठाउँमा सप्लाई गरेको छ नेटवर्किङ। अनि प्रब्लम आयो भने कसो त भने उनीहरूले मेरो नाम लियो। अनि ओ तपाईँ त तालिम लिएर आउनुभएको रे, एक्सपर्ट रे भनेर भन्थ्यो। म जान्थेँ, तर म गएपछि सल्भ चाहिँ हुन्थ्यो, खासै ठुलो प्रब्लम हुन्थ्यो, के भन्थ्यो सल्भ हुन्थ्यो, कन्फिगरेसन गर्थेँ। अनि त्यो बेलामा भ्यालु, सर्टिफिकेटको भ्यालु, एउटा दुईवटा संस्थाले त मलाई पार्ट टाइम कन्सल्टेन्ट भनेर सरकारी टेलिकममा भए पनि त्यो संस्थामा मलाई कन्सल्टेन्ट भनेर 5 वर्षसम्म राख्यो। होइन, तपाईँ आउनै पर्छ, त्यहाँको सिइओले बोलाएर कहाँ छ, म त तुलसीचौरमा छु। त्यो बेला अब टेलिकमको सबै चाहिँ त्यसरी कन्सल्टेन्ट राख्दो रहेछ, समस्या आयो भने बोलाउँदैछ। अनि कम्प्युटर नेटवर्किङको म त्यहाँबाट ट्रबल सुटर भनेर भन्थ्यो, हार्ड डिस्क प्रब्लम आए पनि पिसी टुल युज गरेर ड्यामेज भएको हार्ड डिस्कबाट मैले फ्याट टेबल रिड गरेर पनि डेटा पछि पछि त गाह्रो हुँदै आयो, होइन, धेरै कम्प्लेक्स हुँदै आयो, तर गर्न सकिन्छ। अहिलेको यो तालिमले पनि तपाईँहरूले जुन सिक्नुभयो, अन्त म बसिनँ होइन, तर अब एज ए कम्प्युटर इन्जिनियर 86देखि पढेको हिसाबले अहिले पनि पढिरहेको छु, अलिअलि चाहिँ नि म पढ्छु भने त्यही भएर तपाईँहरूसँग चाहिँ यसरी बस्नु पाएको छु। अलिअलि पढ्छु भने पढ्नै पर्छ होइन, नमरेसम्म यो आइटीमा त पढिरहनुपर्छ। थाहा छ अलिअलि कति डिपली तपाईँले पढ्नुभयो होला, कति हेर्नुभयो होला, त्यो चिज चाहिँ भोलि ट्रबल सुट गर्नलाई यो गर्न धेरै काम लाग्छ। ग्राउन्ड लेभलको जुन कन्फिगरेसन गर्नु भन्नु नि, हामीले पढेको एउटा हुन्छ, काम गर्दाखेरि अर्कै खालको हुन्छ। मैले मास्टर्स पढेर आउँदाखेरि रसियामा पढेको, मेन फ्रेम कम्प्युटर चलाउँथेँ। यहाँ राष्ट्रिय कम्प्युटरमै जागिर खानु गएको, जागिरै दिएन, ठाउँ खाली छैन। टेलिकममा गएको कहाँ घुमिरहेको थियो भनेर गाली गरेर भोलिदेखि नै जागिर पाएँ, त्यति डिमान्ड थियो। त्यही भएर यो पनि यो अहिलेको नयाँ टेक्नोलोजी, यो इमर्जिङ टेक्नोलोजी मध्ये पनि एउटा हो सेल होइन, इमर्जिङ मेस नेटवर्क पहिला पनि थियो, ग्रिड कम्प्युटिङ भन्थ्यो, यो भन्थ्यो। तर डिजास्टर कम्युनिकेसनमा युज हुने सानो सानो रास्पबेरी पाईहरू युज गरेर गरिन्छ। र यहाँहरू चाहिँ धेरै जसो अब विद्यार्थीहरू, विद्यार्थी बनाउने हो होइन। त्यही भएर म त के भन्छु भन्दाखेरि यहाँहरूले अब प्रोजेक्ट केटाहरूलाई दिँदाखेरि एउटा दुइटा आफैले सुरु गर्ने यस्तो खालको प्रोजेक्ट दिनुहोस्। र रास्पबेरी पाई भन्ने चिज चाहिँ एकदम बेसिकवाला पनि सस्तोमा पनि पाइन्छ। र हिजो हाम्रो महावीर मन्त्रीज्यूसँग पनि 4 घन्टा 2 घन्टा बसिरहेको थियो, उहाँलाई सस्तोमा कसरी गर्न सकिन्छ, उहाँको ध्येय नै त्यही हो, मास प्रोडक्सनको लागि। त्यसमा नेपाल गभर्मेन्टले सपोर्ट गर्छ, धेरै सस्तोमा हामी गर्न सक्छौँ। तर खालि के छ भन्दाखेरि त्यसमा चाहिने सफ्टवेयर त फ्री नै हो, कन्फिगुरेसन कस्ट चाहिँ धेरै पर्छ। अहिले पनि उहाँहरू जस्तो हामीबाट कन्फिगर गर्ने पनि सस्तो पर्ला, त्यही भएर उहाँले गर्नु परिहाल्यो, नेपाली बोलेकाहरू धेरै मान्छे उहाँले नै गर्ने पैसा धेरै पर्छ। यहीँबाट गर्दाखेरि के भन्दाखेरि हामीले सिक्नु चाहिँ खास गाह्रो हुँदैन। मेन सफ्टवेयर भनेको त दिमागको पैसा लिन्छ होइन। गाडी बनाउँदाखेरि हामीलाई चाहिँ ठोकेर 10,000 ल्याऊ भने जस्तो, ठोकेर 10,000 ठोक्नुभन्दा अगाडि तिम्रो दिमाग कति खिया थाहा छ तिमीलाई भन्नु जस्तो। त्यही भएर हामीले सिकेको चिजलाई हाम्रा केटाहरूलाई अलिकति इम्पार्ट गर्न सक्यौँ भने हामीले भन्दा बढी उनीहरूले सिक्न सक्छ, त्यो नै सेटिस्फ्याक्सन दिनुपर्छ। त्यसमा चाहिँ अलिकति यहाँको डेफिनेटली त्यो त अब विद्यार्थीलाई पढाउने गुरुबा।
त्यही हो, त्यही सिकाएको। मेरो विद्यार्थीले मभन्दा बढी सिकेर जाओस् भन्ने हुन्छ। त्यो कम्फू करातेमा पनि एउटा एउटा चाहिँ सिकाउँदैन होइन, मेन चिज चाहिँ सिकाउँदैन, गुरु भने गुरु हुनुपर्छ। आइटीमा त्यस्तो चेला जति बलियो भयो गुरु त्यति माथि जान्छ भन्छ, जहिले पनि हुन्छ। नेपालमा चाहिँ अलिकति अब अलि राजनीतिले गर्दाखेरि होइन गुरुको चाहिँ छैन। तर जापानमा गयो भने प्रोफेसर भनेर भन्यो भने जसले पनि खुट्टा धुन आउँछ, त्यस्तो मान्छे जहाँ पनि गयो। त्यो मलाई इक्जाम्पल छ, म क्यानको प्रेसिडेन्ट 2002मा हुँदाखेरि जापानिज एम्बेसडरले, जापानिजहरू थुप्रो आएको थियो प्रोफेसरहरू, अनि एकजना बुढो प्रोफेसर पनि आएको थियो, एकदम हामीले मन पराउँथ्यौँ। उहाँले चाहिँ नि एम्बेसडरले थाहा पाएर त्यो सेमिनारमा आउनु एम्बेसडर पहिला हुँदा त यसो हाम्रो नमस्ते गर्छ, ढोकाएको छैन त, ढोका यसो आउनुपर्छ। किन भन्दाखेरि भोलिपल्टै उसको एम्बेसडरको घरमा पार्टी दियो, किन भन्दाखेरि त्यो मेरो गुरु हो, उसले मलाई यति नपढायो भने एम्बेसडर हुँदैन। र त्यो नलेज चाहिँ मान्छे होइन, प्रोफेसरले पनि ऊ त एकदम सिम्पल छ, नर्मल कोट लगाएर आएको छ, के भन्छ यस्तो त थुप्रो छन् मेरो भन्नुहुन्छ। यहाँ पनि हामीले विद्यार्थीलाई बनाउनु पर्ने त्यो भएर यो सिकेको चिज चाहिँ जति हामीले सिकेका छौँ त्यति लेभलमै हामीले इम्पार्ट गर्न सक्यो अरूलाई भने उसले चाहिँ फर्दर आजभोलि त अब होइन नेटको जमानामा सबै छ, च्याट जिपिटी छ, सबै गर्न सकिन्छ, पैसा तिरेर राम्रो पनि सकिन्छ, त्यो गर्न सकिन्छ। त्यसमा चाहिँ अलिक फोकस हुनुपर्ला जस्तो लाग्छ। र त्यही बिचमा डिजास्टर भन्ने चिज कहिले पनि घन्टी बजाएर आउँदैन। त्यही भएर बाढी पहिरो भन्ने डिजास्टर होइन भन्छ, म्यानमेड डिजास्टर हुन्छ। अहिले जति पनि सडकहरू भाँसेको छ त्यो डोजर इन्जिनियरले गरेर होइन, धेरै म्यानमेड डिजास्टर हुन्छ। त्यसलाई पनि प्रेडिक्ट गर्न सकिन्छ नि। हाम्रो जस्तो हामीले योभन्दा अगाडि दुईवटा पानी पनि भयो, कसरी चाहिँ नि मोनिटरिङ गर्ने डिजास्टरको लागि डेटाहरू कसरी कलेक्ट गर्ने, त्यो त हामीले अवेर गराउन सक्छौँ, तर भुइँचालो सक्दैन नि, कुनै पनि बेला जान सक्छ। त्यस्तोको लागि यस्तोहरू रेडी हुनुपर्छ। त्यही भएर हामीले चाहिँ नि अलवेज लाइफ गरेर राख्नु भनेको मतलब त्यो लाइफ हुँदा हुँदै बनाउँदा बनाउँदै भुइँचालो जान सक्छ, चाहिन सक्छ यो भन्ने हिसाबले राख्नुपर्छ। एनी टाइम डिजास्टर पनि रेडी हुनुपर्छ। त्यसको लागि चाहिँ हामीले हाम्रा विद्यार्थीहरूलाई पनि होइन सबैलाई यो किसिममा हामीले अवेर गर्नुपर्छ। कुनै पनि बेला हुन्छ चाहिँ ए आज हिजोसम्म अहिले चाहिँ नेपालमा कस्तो भन्दाखेरि भुइँचालोपछि हाई राइज बिल्डिङ बढी बनिएको छ नेपालमा, याद गर्नुभएको छ? त्यसको चाहिँ अब टच हुन्छ नि, त्यसलाई चाहिँ स्ट्याटिस्टिकली चाहिँ प्रुभ गरेकोले 80 वर्षमा मात्रै एकचोटि यस्तो ठुलो भुइँचालो आउँछ। र सिमेन्टको लाइफ पनि 80-90 वर्ष हो। त्यही भएर अब 90 वर्ष अर्को भुइँचालो छ भने ठेक छ, यो केही फरक पर्दैन भनेर अलिक खालि स्ट्रक्चर बलियो बनाएको छ, झन् झन् अग्लो दिनु। तर कहिले भन्नु सक्दैन यो प्लेट चाहिँ 80 वर्षबाट 70, 70बाट 50, 50बाट 2 वर्ष पनि हुनसक्छ। त्यस्तोको लागि हामी प्रिपेयर गर्नुपर्छ। र हामीले प्रोजेक्टहरू गर्दाखेरि चाहिँ डिजास्टर प्रिपेयर्डनेस हाम्रो टेक्नोलोजीले गर्दाखेरि एटलिस्ट कम्युनिकेसन सजिलो भयो भने काम हुनसक्छ भन्ने हिसाबले जाने हो। र यति भन्ने धेरै समय म दिन चाहन्न, यस्तो गफ गर्दा फेरि फेरि गरौँला हामी होइन, थुप्रो केस स्टडीहरू हुनसक्छ। र मेन कुरो चाहिँ हामीले एउटा गर्नुपर्ने चाहिँ सरहरूले कलेजहरूमा चाहिँ पहिला पहिला मैले त्यो बेलामै सिक्थेँ, ब्रेन स्टर्मिङ भन्ने थियो। इन्जिनियरिङको ब्रेन स्टर्मिङ के गर्ने, जापानमा चाहिँ नि युजलेस इन्भेन्सनलाई प्राइज दिन्छ। युजलेस इन्भेन्सन, केटाले इन्भेन्सन गरेको तर युजलेस के। एउटा इक्जाम्पल दिन्छु कि सोलर टर्च भनेर बनायो, घाममा देखायो भने टर्च भयो, सबै हाँसेर हेरेर। अनि एउटा प्रोफेसरले चाहिँ यो बौला होइन, यसले किन बनायो भनेर सोध्नु रहेछ भन्दाखेरि डिटेलमा हेर्दाखेरि त्यो त्यहाँभित्रको सोलरबाट नर्मली सोलरबाट राखेर हामी के लाग्छ, ब्याट्री नभई हुँदै हुँदैन। अहिले पनि तपाईँको घरमा सोलर प्यानल हेर्नु, सोलर चाहिँ 25,000 आएन, ब्याट्री 40,000 पर्छ, ब्याट्री नभई हुँदै हुँदैन भन्छ। उसकोमा चाहिँ ब्याट्री नचाहिकन सोलर बनाएको छ। त्यो चिज चाहिँ उसलाई प्याटेन्ट दर्ता गराउन लगाएर अहिले जापानको जति पनि साइक्लिस्टहरूले युज गर्ने हेलमेट छ नि, त्यसमा इयरफोन, एफएम रेडियोहरू हुन्छ, कम्युनिकेसन सोलर ब्याट्री चाहिँ चाहिँदैन। उसले चाहिँ क्यापासिटर युज गरेर त्यो चाहिने भोल्टेजलाई गराउने चाहिँ सर्टन सुरुमा चाहिन्छ नि, त्यसको सिम्पल लजिक हो नि होइन। त्यो चाहिँ ब्रेन स्टर्मिङबाट त्यस्तो आइडियाहरू आउँछ। युजलेस भन्यो तर त्यो कहाँ युजलेस हो त, टर्चलाई युजलेस हो, अरूलाई पनि काम लाग्छ नि। यस्तो चिज पनि नेपालमा थुप्रो भइरहेको छ। त्यो भएर म चाहिँ धेरै जस्तो प्रोजेक्ट गर्दाखेरि के भने प्रोजेक्टको आउटपुट के आयो भनेदेखि त्यहाँभित्र उसले के गरिरहेको छ हेर्नुपर्छ। त्यो फेलरबाट पनि थुप्रो चिजहरू हुनसक्छ, त्यो चिज हामी फोकस गर्नुपर्ने हुन्छ।
यो चिजमा पनि, यसमा पनि अहिले जति सिक्यौँ, योभन्दा फरक किसिमको पनि कुनै चाहिँ नि हाम्रो डिजास्टर कम्युनिकेसन हुन सक्छ भन्ने हिसाबले सोच्न लागि हामीले हाम्रो विद्यार्थीहरूलाई एकजनाले सोचेर पुग्दै पुग्दैन। एकजनाले सोच्ने हो, तर दिमागले 10 जनाको काम गर्छ। त्यति भन्दै पुनः एकपल्ट यहाँलाई धन्यवाद दिन चाहन्छु र I would like to thank our resource person, long way from came from Thailand. Your effort will be very helpful for our community. Thank you very much.